सम्पूर्ण दर्शकवृन्दहरूमा राधे राधे। आज हामी श्री स्वस्थानी परमेश्वरी भगवतीको छैटौं अध्याय श्रवण गर्न गइरहेका छौँ। हातमा फूलपत्र, बेलपत्र, चन्दन, अक्षता लिएर मङ्गलाचरण गर्नुहोला शान्त भएर। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। आज श्री स्वस्थानी परमेश्वरीको व्रतको छैटौँ दिन हामी छैटौँ अध्याय वाचन गर्न गइरहेका छौँ। यहाँहरूले ध्यानपूर्वक श्रवण गरेर बस्नुहोला। अथ षष्ठोऽध्यायः। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै किसिमसँग मैले त्रिपुरदाह सुनाएँ। अब के सुन्ने इच्छा छ त्यो कुरा भन। त्यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दै भन्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्युको कारण परेर कस्तो कारणले उहाँको मृत्यु भयो यो विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी आज्ञा गर्दै भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। तब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेवजी र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, दश दिक्पाललाई निमन्त्रणा गर्न पठाउनुभयो। आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ, ब्रह्मा विष्णु, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू यज्ञमा होम्न अनेक मणि माणिक्य, फल फूल, वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका देवताहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गणसहित भई श्री महादेवजी जस्ता अत्यन्त शोभा हुनुहुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई देखे, तर महादेवजी र सतीलाई देखेनन्। बिना महादेवजीको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला?
के कारण हो, निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवजीले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आऊ आज हामी दुवैजना जुवा खेलौँ। सतीले हवस भनी पासा ल्याइन् र दुवैजना प्रेमका साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन् अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन् अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा हवस् भनी सोधिन् र महादेवजीले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवीले चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवजीले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै गरी निकैपल्ट हारेकोले शिवजीले केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्दै भनिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु नै छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले तिलकोषसहित हजुरका हातमा राखिदिनुभयो, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा केही शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेवजी प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसिराख्नु भएको थियो। त्यसै बेला नारद मुनि पुगेर सतीजी र शिवजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गणद्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षि, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ, अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अब अरू के वरदान मागौँ, हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिएकै थिए। यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयौ भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नागहरू, किन्नरहरू, अप्सराहरू र दश दिक्पालहरू, ब्रह्मा, विष्णु र वशिष्ठ आदि सप्तऋषिहरू, दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आइरहेका छन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडीडुली गरिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन म आएको हुँ भनेर नारद मुनिले गौरी शङ्कर भगवानलाई भन्नुभयो, हे गौरी शङ्कर, यसको के अर्थ हो, किन यस्तो भयो, केही जान्न सकिन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गर्दै भन्नुभयो, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता मेरा बहिनी ऋषि दैत्य नाग यक्ष गन्धर्व किन्नर दश दिक्पालहरू डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले मनमा पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेको देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी रुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकिनन् भने के भयो त, यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन। म तिम्रो छँदैछु, त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा पनि के हानि होला भनेर अनेक तरहले शङ्कर भगवानले बुझाउँदा पनि नमानी। त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको लागि साह्रै इच्छा जागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊँ भनिन्। महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हट नगर, किनभने तिमी सधैँ आफ्नो मानमा रहेकी छौ। उहाँ अपमान होला, जाने काम नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी आफ्नो हटलाई समाएर कैलाशदेखि नारदका साथ लागे दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा सतीदेवी पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति वीरणीलाई ढोक बहुतै चित्त दुखाई आँखाबाट धारा प्रवाह आँसु खसाली यस्तो मङ्गल वचन बोलिन्, हे पिता, हे माता, म तपाईँहरूकी छोरी होइन र कि मैले के बिराए? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवी देवताहरू, ऋषि मुनि यक्ष गन्धर्व किन्नर नाग दश दिक्पाल अप्सराहरू सबै डाकिए, हामी दुईजनालाई मात्र किन छुट्याउनु भयो? फेरि यज्ञको हर्ता कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको तपाईँको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सन्छ? हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन, अत अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस् भनेर माता सतीदेवीले आज्ञा गर्नुभयो। अत अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनको लागि आज्ञा होस् भनेर भनिसकेपछि अनि मात्र यज्ञ पुरा हुनेछ भनेर भन्न लाग्नुभयो। हे पिता, हे माता, मलाई नडाकेको के कारण हो? यो सबै वृत्तान्त सुन्न पाऊँ भनी यस्तो सतीदेवीका कुरा सुनेर दक्ष प्रजापतिले भन्दछन्, हे पुत्री सतीदेवी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउने योग्य छैन, किनभने देवता यक्ष नाग गन्धर्व किन्नर दानव र अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणिमाणिक्य जडेका थरी थरी गहना लगाई श्रीखण्ड तुलसी केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकौँ? हे छोरी, तेरो पति के कामको छ र श्मशानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँमा सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले त्रिशूल र डमरू बजाउने, देब्रे हातले त्रिशूल आदि इत्यादि समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाकिनी साकिनी अघि पछि राख्ने, दिगम्बर नाङ्गो हो, मतवाला बहुला जस्तै जहाँ पायो त्यहीँ खुट्टा राख्ने, लाजघिन कति नमान्ने यस्तो यहाँ भने देवकन्या नागकन्या किन्नर कन्या यक्षकन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकु भनी। हे पुत्री, यसै कारणले उसलाई नडाकेको हो। तँलाई मात्र डाकु भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही पनि गरेकै छैनस्। तेरा स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बहुला हो, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानवहरू स्त्री पुरुष बसेका छन्। यस्तो ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्नेवाला छैन। त्यसले मेरो यज्ञमा के वर्देला? त्यो नभई कि मेरो यज्ञ पूर्ण हुने छैन। ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषिमुनिहरू सम्पूर्ण आदि आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर श्री महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरे सुस्केर हाल्दै रिसले दारा किटी किटी गर्दै, दारा किटी किटी गर्दै जुरुक्कै उठेर भूमिमा लात्ताले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी हे शिव हे शिव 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 भन्दै यज्ञकुण्डमा फाल हाली छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे श्री केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्याय। नारायण हरि हरि।
अथ मन्त्रपुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनव नलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय बोलो श्री स्वस्थानी भगवती को जय, देवादिदेव महादेव को जय, भक्तवत्सल भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा माता श्री स्वस्थानी परमेश्वरी भगवतीले सदैव यहाँहरूका सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि छाइराखुन्। र श्रद्धालु भक्तजनहरू, हाम्रो यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस भिडियोलाई सक्दोसम्म सेयर गरेर सहयोग गरिदिनुहोला। राधे राधे।